नमस्ते। गोर्खा सेवा सेनाको पक्षबाट हामी बडो दुःखको साथ, बडो पीडाको साथ शहीद दिवस मनाउन यहाँ एउटा यस्तो जग्गामा आएको छौँ जहाँनिर सरकारको जुन हामी माथिको दमन नीति छ त्यसको एउटा प्रतीक नै छ यहाँ अगाडि नै। अनि यही माटोको लागि हाम्रो शहीदहरूले आफ्नो प्राण गुमाएको हुन्। अनि यही माटो माथि अहिले यस प्रकारको अतिक्रमण, सरकारी अतिक्रमण जुन हामी चाहन्थेनौँ कहिले पनि, हामीले सपनामा पनि सोचेको थिएनौँ, भइसकेपछि हामी आफ्नै तरिकाले विद्रोही आवाजहरू लिएर आफ्नै तरिकाले शहीदहरूलाई नमन गर्नको निम्ति मजबुर बन्यौँ। अनि हामी आज यस्तो अनौठो प्रकारले शहीद दिवस मनाउन मजबुर छौँ जुन जरुरी बन्यो, अनिवार्य बन्यो हाम्रो माटोको निम्ति, माटोमाथिको हाम्रो अस्तित्वको निम्ति। यो विरोधाभास हो, यो दमन नीति चल्दैन, गोर्खाले यो सहन गर्दैन, यहाँको भूमिपुत्रले यो सहन गर्दैन। यति भन्दै हामी यो जुन चाहिँ दमन नीतिको यो हामीलाई यस्तो दिशातिर, यस्तो दशा स्थितिमा धकेल्दै लाने यो सरकारको नीति हो। हामीले जुन चिजको, जुन अधिकारको निम्ति अहिलेसम्म लड्दै आयौँ, त्यही अधिकारलाई यसरी मिच्नु खोज्दा यो विरोधाभास उत्पन्न हुन्छ। सबै स्थानीय भूमिपुत्रहरूलाई मेरो निवेदन छ, उचित कदम उठाउने यही समय हो। हामीले इलेक्टेड, हामीले निर्वाचित गरेर राखेको व्यक्तिको सुनवाई हुँदैन, उसको आवाजको कुनै सुनवाई हुँदैन भने हामीले यो स्तरसम्मको विद्रोह जताउनु मजबुर बन्छौँ। थाहा छैन यसको परिणाम के हुन्छ, कस्तो हुन्छ, तर हामीले अब यस्तो यतिको विरोधाभास जताउनु पर्ने स्थिति हामीले देखेका छौँ। गोर्खा सेवा सेनाको पक्षबाट सम्पूर्ण भूमिपुत्र सन्तानलाई यहाँबाट आह्वान गर्न चाहन्छौँ, यो ढोङ्गी राजनीति गरेर समय बर्बाद गर्ने स्थिति होइन। अब हामी साँच्चै एक हुने स्थिति हो। हामीले आफ्नै दाजुभाइलाई, सत्तामा बसेको दाजुभाइलाई गाली गरेर होइन, उनीहरूको आफ्नो पोलिटिकल कम्पल्सन छ, त्यो बुझ्नुपर्छ। उनीहरूको ठाउँको कम्पल्सन उनीहरूलाई थाहा होला, हामीलाई हाम्रो थाहा छ। यो एक हुने समय हो। जाति जातिमा आफ्नै भूमिपुत्र भूमिपुत्रमा गाली गरागर गरेर केही हुनेवाला छैन। अब एकमुष्ट भएर सरकारको यस्तो दमन नीति विरुद्ध उठ्ने स्थिति हो, अवस्थिति हो, यो परिस्थिति हो यो। त्यसै कारणले गर्दा यो कार्यक्रम हामी निरन्तर गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद।